प्रश्न छ, आत्मविश्वास कसरी बढाउन सकिन्छ? प्रश्न गजब छ सबैको लागि। आत्मविश्वास बढाउन को नचाहला र? सबैको चाहना छ। हरेक व्यक्ति आत्मविश्वासीलो बन्न चाहन्छ, तर बन्न सक्दैन। किन होला? आत्मविश्वास के हो, कसरी बढाउने? हामीले विश्वासमा धेरै कुरा गरेका छौँ। विश्वास आफूभन्दा बाहिर हुन्छ, हामीलाई थाहा छ। आत्मविश्वास आफूसँग हुन्छ, अथवा अरूप्रति विश्वास गरिन्छ, आफूप्रति आत्मविश्वास गरिन्छ। मैले फलानु व्यक्तिलाई आत्मविश्वास गरेको छु हुँदैन। मैले भगवानप्रति आत्मविश्वास गरेको छु हुँदैन। भगवानलाई विश्वास गरेको छु, तर आत्मविश्वास यानि कि म आफैलाई विश्वास गरेको छु। आफूलाई विश्वास गर्नु आत्मविश्वास। र हामी सबै प्रश्न उठाउँला, मैले मलाई विश्वास गरेको छु कि छैन? अरू धेरै मानिसलाई त मैले विश्वास गरे होला, धेरै उदाहरणहरू होलान्, तर मैले मलाई विश्वास गरेका उदाहरणहरू कति छन्? यसलाई एकपटक नजाँचिकन आत्मविश्वास बनाउन पनि सकिन्न र मसँग कति आत्मविश्वास छ या छैन छुट्याउन पनि सकिन्न। आफू कतिको आत्मविश्वासी छु, यानि कि म आफूलाई कति भरोसा गर्छु, भर गर्छु। यता दृष्टि दिउँ भने म कति कति आत्मविश्वासी छु छुट्याउन सहज हुन्छ। अरू कसैले त साहसिलो भनेर हुँदैन, त जस्तो आँटिलो मान्छे छैन, कति आँटिलो छ, सब कुरा गर्छस्, अरूले त भन्छन्। अरूले भनेर आफ्नो आत्मविश्वास जाँच्न सकिन्न। आफूले आफूलाई के भन्छु? हरेक दिन धेरै घटनाहरू हुन्छन्, घटना त घटिरहन्छ, राम्रो नराम्रो परिस्थिति बनिरहन्छ, हरेक समय चुनौतीहरू आइरहन्छ। ती चुनौतीहरूको सामना गर्दाखेरि म अरूको सहारा खोज्छु या आफै गर्न सक्छु जस्तो लाग्छ? के गर्छु म? छुट्याउने, खोज्ने, म भित्र कति साहस छ घटना घटेपछि थाहा हुन्छ, चुनौती आएपछि थाहा हुन्छ, खोजी गर्ने। अब यति भनेपछि आत्मविश्वासको विषयमा अरू धेरै भन्न जरुरी छैन। म आफूलाई कतिको भरोसा गर्छु, यही प्रश्न उठाए पुग्छ, आफूलाई जाँचे पुग्छ, यो अरूले भनिदिएर हुँदैन। अब आफूलाई जाँचिसकेपछि कम लाग्यो आफूलाई, ओहो मसँग त आत्मविश्वास छैन, यानि कि आफूप्रति भरोसै छैन। अर्को मान्छे नभए त म त सुत्न पनि सक्दिनँ, बेलुका सुत्नु पर्यो भने नि मलाई साथी चाहिन्छ, अर्काको आड चाहिन्छ, होइन भने म डराउँछु। आफै म बस्न सक्छु एक्लै भन्ने भरोसा ममा छैन। मेरो आफ्नो जुन बल हो त्यसप्रति भरोसा छैन। अरूको बैशाखी चाहिन्छ मलाई हिँड्नको लागि, अरू कसैले सहारा दिनुपर्छ, अरूको आड भरोसा नभई म केही पनि गर्न सक्दिनँ। हेर्ने कस्तो स्थिति छ। यदि यस्तो छ भने मसँग आत्मविश्वासको कमी छ भन्ने बुझ्नुपर्छ। जे गरे पनि सहारा चाहिएपछि त मेरो आफ्नो क्षमता त छैन, अथवा आफ्नो क्षमताप्रति भरोसा त छैन। तर क्षमता नभएको मान्छे पनि यहाँ छैन। हर एक व्यक्तिभित्र क्षमता छ। मसँग बेलुका एक्लै सुत्न सक्ने क्षमता पनि छ, नभएको त कहाँ हो र?
तर त्यो क्षमता कमजोर भएको छ, सहारा नभई बस्न नसक्ने भएको छु, मेरो आफ्नो क्षमता कमजोर भएको छ। म केही काम अगाडि आयो, चुनौती आयो, पुरा गर्न सक्छु, नसक्ने को मान्छे छ र? यहाँ क्षमता नभएको मान्छे छैन। शारीरिक रूपमा अशक्त मानिसहरू पनि हिमालय चढे। क्षमता त हुँदो रहेछ मान्छेमा, तर त्यो आफूप्रतिको भरोसा चाहिन्छ। ओहो, मेरो शारीरिक रूपमा म कमजोर छु, मेरो एउटा अङ्गमा समस्या छ, म कसरी हिमाल चढ्न सक्छु? कहाँ हुन्छ? हुँदैन। म महिला हुँ, महिलाले कसरी हिमाल चढ्न सक्छ? हुँदैन। आफूलाई कमजोर बनाएको भए आज इतिहास बन्दैन थियो। म गर्न सक्छु, अरूले सक्यो म सक्दिनँ, मसँग त्यहाँ पुग्न सक्ने क्षमता छ। आफ्नो क्षमताप्रति जसले भर गर्यो त्यो व्यक्ति उचाइ चढ्यो। आफ्ना क्षमताहरूप्रति भर छ कि छैन जाँच्नुपर्छ। यदि छैन भने लाग्छ आफूलाई मसँग आत्मविश्वास छैन, आफैप्रति भरोसा छैन भने अर्को कुराको खोजी गर्नुपर्छ, किन छैन, के कारणले मसँग आत्मविश्वास छैन, कारणको खोजी गर्नुपर्छ। खोज्दै जाँदा एउटा गजब कारण पाइन्छ। आत्मविश्वास गुम्नुको एउटै कारण त्यो के हो भने आफूप्रति कहिल्यै पनि भर नगर्नु अथवा जहिले पनि ढाँट्नु। संसारका सबै धर्महरूले एउटा कुरामा जोड दिएका छन्, अरू धेरै कुराहरूमा विमति होला, केही कुराहरूमा सम्पूर्ण धर्महरूको सहमति छ। झुटो बोल्नु पाप हो, चोरी गर्नु पाप हो, यस्ता केही सैद्धान्तिक कुराहरूमा सम्पूर्ण धर्महरूको सहमति छ। झुटो बोल्नु पाप हो, यो किन भने होला? झुटो त बोलिन्छ, तर झुटै बोल्नुलाई यति ठुलो पाप किन भने होला? झुटो बोल्दैमा त्यत्रो ठुलो के पो बिग्रिला र? प्रश्न उठ्छ। त्यति ठुलो पाप त होइन है झुटो बोल्नु, प्राय मान्छेले बोलिराखेका पनि हुन्छ, किन यस्तो भने होला? मनमा प्रश्न आउला। झुटो बोल्नु सबैभन्दा ठुलो पाप हो। हामीलाई लाग्छ झुटो बोल्नु अरूलाई ढाँट्नु। झुटो बोल्नु अरूलाई ढाँट्नु होइन, आफूलाई ढाँट्नु हो। अरूलाई ढाँट्नु झुटो बोल्नु भन्ने लाग्छ हामीलाई, यो त्रुटिपूर्ण छ। सारमा हेर्नुहुन्छ भने अरूलाई ढाँट्या कहाँ हो र, आफूलाई ढाँटेको। किनभने आफ्नो मनमा एउटा कुरा छ, बोल्यो अर्को कुरा। आफूलाई ढाँट्यो कि ढाँटेन? आफूलाई ढाँट्नु झुटो बोल्नु हो। र जुन व्यक्तिले आफूलाई ढाँट्न थाल्यो त्यो व्यक्तिको आत्मविश्वास कमजोर हुन थाल्यो। अब भन्यो अनि नगर्यो, आफ्नो क्षमताप्रति भर नै छैन। आफ्नो क्षमता त्यसले जगाउँछ, आफ्नो आत्मविश्वास त्यसको मात्रै जागृत हुन्छ जसले बोलेको कुरा पुरा गर्छ। किनभने मैले बोलेको नि, मैले बोलेपछि पुरा हुनुपर्छ कि पर्दैन? मैले बोलेँ। आफ्ना कुराहरूलाई महत्त्व दिनुपर्छ जहिले पनि। जसले आफ्नो कुरालाई महत्त्व दिएन त्यो व्यक्तिको आत्मविश्वासमा ह्रास आउँछ। आफ्नो कुराहरूलाई महत्त्व दिने, अर्काको कुरालाई त महत्त्व दिन्छ। अरू मान्छेले भन्यो ए बाबु यो गर, गर्नै पर्छ तैँले, हस् हुन्छ, अरूले भनेको कुरो त मान्छ, तर आफूले म गर्छु है यो कुरा गर्नु छ भनेको आफूले भने चाहिँ गर्दैन, आफ्नो बोली राख्दैन, आफ्नो क्षमताको सम्मान गर्दैन। त्यो व्यक्तिको आत्मविश्वास गुम्यो, गयो। अब त्यही हो पाप। झुटो बोल्नु त्यही हो, आफूलाई ढाँट्नु। यस्ताको आत्मविश्वास उठाउन कठिन हुन्छ। यदि आत्मविश्वासी बन्नु छ भने आफूले जे गर्छु भन्यो त्यो कुरा गर्नुपर्छ। मैले बोलेँ, अरूले बोले भए बेग्लै कुरा हुन्थ्यो, तर मैले भने गर्छु भनेर बस गर्छु, अब सकियो। मैले बोलेपछि बोले बोले। आज बेलुका भने मैले भोलि बिहान यो समयमा उठ्छु, म बिहान छिटै उठ्नु छ, भोलि मलाई यो काम गर्नु छ, म उठ्छु, भोलिदेखि मेरो उठ्ने समय यो हुन्छ। हुन्छ मैले भने नि सकियो। तर हामी के गर्छौँ, भोलि यो बेला उठ्छु भने फेरि नउठ्यो भन्ने आफै अनि नगर्ने। अब यस्ता मानिसले आफूप्रति भरोसा गर्न सकेनन्। अब मेरो बिहान उठ्ने क्षमताप्रति म विश्वस्त हुन सक्दिनँ। अब उठ्छु त भनिहालेँ, तर खै के हुन्छ हुन्छ, भोलि बिहान कस्तो मुड हुन्छ हेरौँ। अब यसको आफूप्रतिको भरोसा गयो। आफूले बोल्यो, बोल्ने बित्तिकै पुरा गर्यो, उसले जे भन्यो त्यो गर्यो। अब आफूप्रतिको भरोसा जागृत भयो। मैले बोलेँ नि सकियो, हुन्छ। अब मैले बोलेँ त्यस कारणले हुन्छ, अरूले भन्यो त्यस कारणले हुन्छ होइन, मैले हुन्छ भने अब हुन्छ हुन्छ, सकियो। जुन व्यक्तिले आफ्नो बोली पुरा गर्छ, आफ्नो बोली राख्छ, त्यो व्यक्तिको आत्मविश्वास उठ्न सुरु गर्छ। आत्मविश्वास बढाउन के गर्ने प्रश्न, यसको एउटै उत्तर हो, आत्मविश्वास बढाउनु छ भने आफूले भनेको कुरा, आफूले बोलेको कुरा जसरी पनि पुरा गर्ने। भनाइ छ नि, प्राण जाए पर वचन नजाए। प्राण जाओस् तर वचन जानुहुन्न। मैले बोले सकियो, मैले गर्नुपर्छ। मैले कसैलाई वचन दिएँ, सकियो। मैले भने वचन दिइसकेँ, अब घाटा नाफा जेसुकै होस् मैले पुरा गर्नुपर्छ। यो दृढता, आफ्नो बोलीप्रतिको दृढता नै आत्मविश्वास जगाउने प्रमुख कारक हो। बरु नबोल्नु नि, सकिँदैन भने पहिल्यै नगर्ने, हुँदैन भन्ने, मैले सक्दिनँ, हुँदैन, म गर्दिनँ भन्यो भने त अब भनिसक्यो नि त। त्यसकारण यसले आत्मविश्वासको क्षय गर्दैन, नाश गर्दैन, किनभने मैले भनिसकेँ हो नि त पहिल्यै। तर भन्नु भनेको चाहिँ के हो भने नि, मैले गर्न सक्छु भनेर भने त हो नि, आफूमा भर गरेर भने हो नि, आफूप्रति भरोसा गरे हो नि, मसँग यो क्षमता छ त्यसकारण म गर्छु। अब क्षमतै थिएन भने त पहिले गर्दिनँ भन्थे, क्षमता भएर पो गर्छु भने त। अनि क्षमता छ भनेर गर्छु भन्ने, भरे नगर्ने, अनि के भयो, हाम्रो क्षमता कमजोर हुन थाल्यो अब। त्यसकारण आफूले बोलेको कुरा पुरा गर्नु, आत्मविश्वास जगाउनु सुरु गर्नु हो। दुईटा कुरा। पहिलो कुरा त आत्मविश्वासी छु कि छैन, कस्तो छु आफूलाई हेर्ने, म कस्तो छु, कतिको आँटिलो छु, कतिको साहसिलो छु हेर्ने। दोस्रो कुरा आफूले बोलेपछि पुरा गर्ने। मैले भने मान्छेलाई यस्तो हुन्छ, दिउँसो त डर लाग्दैन, दिउँसो घाम लागेको छ, साथीभाइहरू छन्, सबै छन्, आँट गर्छ उसले। उसले भन्छ ए केही छैन, दिउँसोको प्रभाव हुन्छ। अनि भन्छ राति म एक्लै सुत्न सक्छु, कुनै समस्या छैन, कोही नभए पनि म एक्लै नै बाँच्छु, ए कोही चाहिँदैन मलाई। जब बेलुका भएपछि अनि डराउन थाल्छ, साँझ पऱ्यो नि, परिस्थिति परिवर्तन भयो, त्यसपछि सहारा खोज्न थाल्छ। तर उसले भन्यो होइन मैले बोलेँ, दिउँसो बोलिसकेँ, म एक्लै बस्छु भनेर, अब चाहे जेसुकै होस् म बस्छु, हेरौँ म आफूलाई चेक गर्छु, अब म भित्र एक्लै बस्न सक्ने क्षमता छ कि छैन हेरौँ, आज म भित्रको क्षमतालाई म जगाउँछु। एक रात मात्रै ऊ एक्लै सुत्यो, बस अब सहारा चाहिन्न, उसभित्र आत्मविश्वास बढ्यो। अब ओहो म एक रात एक्लै सुत्न सकेँ, अब भोलि सक्दैन कि क्या, हिजो सकेँ भने भोलि सकिहाल्छु नि, अब आँट आइ नै हाल्यो। एउटा मात्रै व्यक्तिले काम गर्छ नि, साहस बढिहाल्छ। त्यसकारण जुन चुनौती अगाडि आएको छ त्यो चुनौतीको सामना गर्नुपर्छ, भाग्नुहुन्न। जुन व्यक्ति समस्याबाट भाग्यो त्यसको आत्मविश्वास क्षीण हुन्छ। समस्या अगाडि आयो, मैले गर्छु भने सकियो। कति मान्छेहरू अरूलाई धाक दिनको लागि, अर्को मान्छेको अगाडि आफू बहादुर बन्नको लागि, साहसिलो बन्नको लागि, हे यस्ता कुरा त म गर्न सकिहाल्छु, म भए गरिदिन्थेँ। अब भाइ तिमी छौ, गर न त। म भएको अर्थ के भयो? म छैन र? म छु नि, गरे हुन्छ नि। तर हामी भन्छौँ म भए गरिदिन्थेँ। यो जसले अरूलाई धाक दिनको लागि बोल्छ म भए गरिदिन्थेँ, अनि गर्दैन, परेको बेलामा सक्दैन, आँट गर्दैन, त्यस्ता व्यक्तिहरूको आत्मविश्वास गुम्दै जान्छ। जे मैले गर्छु अरूको अगाडि भने, चाहे जेसुकै होस् हाम फालिहाल्ने, देखाइदिने। मैले गर्छु भने, मैले साहसिलो छु भने जतिसुकै आफूभित्र कमजोरी होस्, थाहा त छ भित्र, ओहो भनिहालेँ, सक्दैन कि क्या, कस्तो पक्कै बोलिदिइहालेँ, अब फसियो हुन्छ मनमा। तर जेसुकै भए पनि एउटा दृढता के गर्ने भने मैले बोलिसकेँ, बोलेको कारणले गर्नै पर्छ, चाहे मर्नु परे पनि मर्छु, तर बोलेको कुरा त पुरा गर्छु। अब त्यो गयो र काम गर्यो, काम पुरा गर्यो भने अब भोलिदेखि त्यस्ता काम गर्ने आँट कति आयो आयो, साहस बढिहाल्यो नि। साहस गरेपछि बढ्छ, बोलेर साहस बढ्दैन। हामी बोलेर आफूलाई साहसिलो बनाउन खोज्छौँ, यही गल्ती भएको छ। बोलेर साहस बढ्नेवाला छैन, गरेपछि साहस बढ्छ। कामै गर्नुपर्छ साहस बढाउनलाई। त्यत्तिकै घरमा चुपो लागेर बसेर म साहसिलो बन्छु, आत्मविश्वास बढाउँछु भनेर हुँदैन। काम गर्न उत्रिनुपर्छ मैदानमा, त्यसपछिबाट साहस बढ्छ, आँट बढ्छ। हरेक हाम्रा आँटहरू हाम्रा कर्मले बढाएका हुन्। हामीले काम गरेको कारणले साहस बढेको हो, नगरिकन कसैले पनि बढाएको होइन। अगाडि आएर बोल्न अप्ठ्यारो लाग्छ, बोल्न सक्दैन मान्छे। आमै यत्रो मान्छेको अगाडि गएर कसरी बोल्नु, मलाई त भाषण गर्न आउँदैन, म बोल्दिनँ, सक्दिनँ, आँट गर्दैन। तर एक दिन आँट गर्यो, अगाडि आयो, बोल्यो, अप्ठ्यारो हुन्छ धेरै, उसलाई बडो अप्ठ्यारो लाग्छ, बोल्न सक्दैन, भनेको जति शब्द आउँदैन, र पनि अगाडि आउने आँट चाहिँ आयो। म अगाडि आयो नि त, आएपछि आँट आयो। अब अर्को पटक अगाडि आउनु पर्यो भने पहिलो पटक जति आत्तिएको थियो त्यति आत्तिँदैन, थोरै भए पनि अभ्यस्त भयो। आज आयो, भोलि आयो, पर्सि आयो, त्यसपछि बानी लाग्यो, साहस आफै बढ्यो। तर अगाडि नआएको भए साहस बढ्दैन थियो। जे चुनौती अगाडि छ त्यसमा आफूलाई अगाडि उभ्याउनु पर्छ, अर्कोलाई होइन। हामी जहिले पनि चुनौती आयो कि अर्कोलाई अगाडि उभ्याउँछौँ र आफू पछाडि बस्छौँ। यो नै आत्मविश्वास गुम्ने अर्को कारण हो। जहाँ पनि चुनौती आयो, ठिक छ, सहारा लिनु पर्ला, तर लिने अरूलाई पछाडि राख्ने। पछाडिबाट शक्ति छ तर आफू अगाडि बढ्ने। अगाडि बढ्यो कि त आत्मविश्वास बढ्यो। गरेको त सबैको कारणले हो, एक्लै गरे होइन, समूह थियो त्यसकारण गरेको हो। तर अगाडि बढ्ने मान्छेलाई के लाग्छ भने मैले गरे हो सबै। र अरूले पनि जो अर्कोको सहारामा पछाडि लागेका छन् उनीहरूले पनि आफैले गरे भन्न अप्ठ्यारो हुन्छ, फलानाले गरे हो। जो अगाडि लाग्यो उसले गरेको हो, उसकै नाम अगाडि आउँछ। त्यसकारण जहिले पनि समस्याहरू आए आफू अगाडि बढ्ने, चाहे जेसुकै होस्, नेतृत्व गर्ने, उनीहरूको साहस बढ्छ अगाडि बढ्ने। एउटा कारण मैले बताएँ, एउटा उपाय मैले बताएँ। अब अर्को दोस्रो, जुन साधनाबाट आफ्नो आत्मविश्वास बढाउन सकिन्छ, त्यसको लागि चाहिँ श्वासको क्रिया गर्नुपर्छ। श्वासलाई मणिपुर चक्रसम्म लिएर आउने, लामो गहिरो गर्ने।
नाभिसम्म श्वास लिएर आउने। हाम्रो श्वास छातीमा आएर छातीबाटै जान्छ, माथि माथि थोरै थोरै सास फेर्छौँ। अलि लामो गरे हुन्थ्यो नि। हाम्रो पेटमा दूषित हावा भित्रै बस्छ, अक्सिजन तलसम्म जानै सकेन। पुरा श्वास लिने, लामो, पुरा श्वास छोड्ने। श्वासका तीनटा विधिहरू हुन्छन्। एउटालाई रेचक भनिन्छ, श्वास बाहिर फाल्ने। अर्कोलाई पूरक भनिन्छ, श्वास भित्र भर्ने। अर्कोलाई कुम्भक भनिन्छ, श्वास फालेर अथवा भित्र भरेर रोक्ने। श्वास फालेर रोक्नु पनि कुम्भक हो, श्वास भरेर रोक्नु पनि कुम्भक हो। कुम्भकको अर्थ श्वास रोक्ने। हामीले कुम्भकको विधि गऱ्यौँ, फेरि अति गर्नुहुन्न, धेरै बेर गर्नुहुन्न, एकैछिन 5 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड गर्नु काफी छ, त्योभन्दा बढी गर्न जरुरी छैन। त्यति बेर श्वास रोक्यौँ, श्वास भर्यो, श्वास रोक्यो, श्वास छोड्यो, श्वास रोक्यो। यति श्वास रोक्ने हो भने हाम्रो मणिपुर चक्र क्रियाशील हुन्छ। जस्तो हामीलाई अलिकति बलको आँटको काम गर्नु पर्यो भने हामी श्वास रोकेर गर्छौँ अनि बल आउँछ, शक्ति आउँछ। जब हामी श्वास रोक्न थाल्छौँ हाम्रो शक्ति जागृत हुन्छ। र विशेष गरेर हाम्रा 7वटा चक्रहरूमध्ये मणिपुर चक्रलाई क्रियाशील गराउने विधि सिक्नुपर्छ। मणिपुर चक्रलाई जगायौँ भने हामी भित्रबाट एकदमै शक्ति आएको अनुभव गर्छौँ, अत्यन्तै फुर्तिलो अनुभव गर्छौँ र आँटिलो अनुभव गर्छौँ। साधनाको विधि छ प्रयोग गर्ने, आफ्नो मणिपुर चक्रलाई जगाउने। यसको लागि केही मैले भने रेचकका, केही कुम्भकका विधि, रेचक पूरकका विधि र केही कुम्भकका विधि गर्नुपर्छ। थोरै, धेरै गर्नु पनि पर्दैन, 2 सेकेन्ड 5 सेकेन्ड हल्का रूपमा कुम्भकको विधि प्रयोग गऱ्यौँ भने पनि हुन्छ। त्यस्तै अरू विधिहरू पनि छन्, अग्निसारका विधिहरू छन् प्राणायामका, यो पनि एक प्रकारले कुम्भकभित्रै पर्छ। कुम्भकभित्र या रेचक पूरकभित्र विभिन्न विधिहरू छन्, कति धेरै छन्। प्राणायामका सबै विधि, प्राणायाम भनेकै यी तिनटै मात्रै रहेछ। रेचक पूरक कुम्भकमा प्राणायाम सकियो। यही भित्र अनगिन्ती विधिहरू बनेका छन् र ती विधिहरूलाई प्रयोग गर्न सकिन्छ। एउटा श्वासको विधि, तर श्वासको विधिले मात्रै पुग्दैन। श्वासको विधिले मात्रै फेरि हाम्रो मणिपुर चक्र क्रियाशील होस्, हामीमा साहस बढोस्, त्यति धेरै आशा गर्नुहुन्न। यो एउटा प्रक्रिया हो, एउटा तह मात्रै हो। जसरी कुनै पनि काम पुरा गर्नु पर्यो, जस्तो माथिल्लो छतमा उक्लिनु पर्यो भने पहिलो सिँढी दोस्रो सिँढी तह हो। एकैपटक पहिलो सिँढी दोस्रो सिँढी छैन भने तेस्रोमा पुग्न सकिन्न। एउटा एउटा सिँढी चढेर जसरी जानुपर्छ, त्यसै गरी यो प्राणायाम पनि एउटा सिँढी मात्रै हो, गन्तव्य होइन। प्राणायाम गर्दैमा हामी आत्मविश्वासी हुन्छौँ त्यसको कुनै ग्यारेन्टी छैन। तर प्राणायाम नगरी पनि हुँदैन, किनभने पहिलो सिँढी नचढिकन पनि छतमा पुगिन्न, पहिलो सिँढी चढ्नु नै फेरि छतमा पुग्नु पनि होइन, नभई पनि हुँदैन, त्यति नै पनि होइन। प्राणायाम पछिको ध्यान अनिवार्य छ। जसले आफ्नो ध्यानद्वारा आफ्नो मणिपुर चक्रलाई क्रियाशील गर्ने विधि सिक्यो, तरिका सिक्यो, आफ्नो ध्यान चक्रमा केन्द्रित गर्न जान्यो, आफ्नो ध्यानद्वारा चक्रलाई चलाउन घुमाउन सिक्यो, आफ्नो ध्यानद्वारा चक्रमा भएका विजातीय पदार्थहरू अथवा त्यहाँ भएको ऊर्जाको जाम, ऊर्जा रोकिएको अवस्था, यसलाई हटाउन जान्यो, खोल्यो ऊर्जा, एउटा प्रवाहमा गयो, नदी जस्तो निरन्तर बहन थाल्यो ऊर्जा, त्यसको अवरोधलाई हटाइदियो, त्यो व्यक्तिको मणिपुर चक्र क्रियाशील हुन्छ। र सर्वाधिक महत्त्वपूर्ण ध्यान, ध्यान अन्तिम हो। सम्पूर्ण क्रियाहरू गरिसकेपछि ध्यानको लागि वातावरण बन्छ, तयारी हुन्छ र ध्यानद्वारा हामी आफ्नो चक्रलाई जागृत गर्न सक्छौँ र हामी साहसिलो बन्न सक्छौँ, आत्मविश्वासी बन्न सक्छौँ। आत्मविश्वासका यी आधारहरूलाई हामीले पुरा गऱ्यौँ भने हामीसँग गुमेको आत्मविश्वास फेरि जस्ताको तस्तै आउँछ। आफ्ना क्षमताप्रति आफूप्रति भर हुन्छ, म गर्न सक्छु, आफूप्रति विश्वास हुन्छ, आफूप्रतिको विश्वास आत्मविश्वास।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।